हेलो गाइज, बाँचुन्जेल दौडधुप, कहिले घाम कहिले पानी, मरेपछि छुस्स आगो फुस्स खरानी भने जस्तै आज हामी कोलाहल सहरमा निकै पर छौँ। हाम्रो भाइ छ यहाँ, हाम्रो दिदी हुनुहुन्छ।
हेलो हेलो।
यो पाहाडे बस पार्क हो र हाम्रो यात्रा चाहिँ अब सुरु भइसकेको छ होइन। जल्नेको मन जलिरहन्छ, यात्रा चलिरहन्छ भने चाहिँ र भइरहेको छ। हामी चाहिँ यहाँ यसरी हामी चाहिँ आउनुहोस् न, गाडी पुरा खाली हो क्या। हामी चाहिँ जम्मा 10जनाले पुऱ्याएको गाडी हो। यस्तो रमाइलो छ होइन। अहिले हामी बस पार्कमा हो। दिपाजी के भन्न चाहनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
के भन्नु, रमाइलो।
तपाईँको कोरियन चस्मा कहाँ गइरहेछ?
यही
लगाइदिनुहोस् न एकछिन चस्मा। उहाँको चस्मा आयो है। स्पेसल thanks to Dipu Upreti जसले चस्मा दिनुभएको। अनि रमेश सर कहाँ हिँड्दै हुनुहुन्छ नि?
ए डेटिङ अब
डेटिङ जान लाग्यो उहाँ चाहिँ। अब कन्याकुमार मान्छे जम्सो गरेर नआएपछि चाहिँ उहाँको मङ्सिरमा बिहे हुन्छ कि भन्ने आशाले चाहिँ जान लाग्नु भएको हो।
हो सही हो।
बजारमा यस्तै हल्ला छ। ल अब हाम्रो यात्रा सुरु भइरहेको छ। हामी जस्तो छ जे छ, नो एडिट नो बकवास, त्यस्तै हो रमाइलो। बाँचुन्जेल दौडधुप, कहिले घाम कहिले पानी, मरेपछि छुस्स आगो फुस्स खरानी भने जस्तै त्यस्तै बनाउनेछौँ। कोलाहल सहरभन्दा निकै पर जाँदैछौँ। जल्नेको मन जलिरहन्छ, यात्रा निरन्तर चलिरहन्छ भने चाहिँ हामी रहन्छ।
कहाँ कुल्चेको भने यो फेरि?
के छ दिपाजी? So hello guys, welcome back to my another vlog. बाँचुन्जेल दौडधुप, कहिले घाम कहिले पानी, मरेपछि छुस्स आगो फुस्स खरानी जस्तै अब अहिले हामी उठिसकेका छौँ र देख्न सक्नुहुन्छ हामी अहिले एकदमै छौँ। बिहानको छ, चिया छिया पनि भइसकेको छ होइन। त्यही कारणले गर्दाखेरि अब तपाईँहरूलाई देख्न सक्नुहुन्छ यसरी शान्त छ। र यसरी हामी बसिरहेका छौँ मोर्निङ रिफ्रेसमेन्टको लागि। र अब हामी उता जाँदैछौँ र हाम्रो सामानहरू पनि अब प्याकिङ अवस्थामा छ। अब हामी जाँदैछौँ। ल अब चाहिँ हाम्रो यात्रा एकदमै माथि छ होइन, त्यसैले हामी जाँदैछौँ। तपाईँहरू पनि आउनु होला। र हामी जान लागिसकेका छौँ होइन। भाइ के छ, रमाइलो छ? ल रमाइलो भइरहेछ होइन। यसरी सर अब हजुर हस्।
अब भ्लगिङ गर्नुपर्छ ट्याक्क हाम्रो ग्रुपमा दुई चारवटा फोटो राखिदिइहाल्नुहोस्।
ल फेरि पनि देखिसक्नुभयो हाम्रो केही खराबीको कारणले गर्दाखेरि हामीले राम्रोसँग बनाउन सकिरहेको छैनौँ भ्लग होइन। हाम्रो मोबाइलमा स्टोरेज एकदमै फुल भएको छ। यहाँ अब कतिपय चिज अब चाहँदा चाहँदै पनि गरिसकेको छ हाम्रो डिकेन सर। हामी यहाँ झरनामा छौँ होइन। सबैलाई अब यसरी बनाउनु पर्ने बाध्यता छ, त्यही पनि हामीले सक्नु प्रयास गर्नेछौँ। हामीले केही बनाउने प्रयास गर्दा गर्दै पनि देख्न सक्नुहुन्छ हामी प्रयास जारी छ।
Hello guys, welcome back to my another. अब रुप्से झरनामा आइपुगेको यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको छ।
हामीले जति सक्यो त्यति बनाउँछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक गर्नु विशेष गरी च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। कोलाहल सहरभन्दा निकै पर छौँ हामी। यहाँ देखाउन सक्छौँ तपाईँहरूलाई यो झरना, रुप्से झरना, एकदमै भाइरल झरना। यहाँ झरनाहरूमा चाहिँ यो मुक्तिनाथ जाने बेला चाहिँ सबैजना यो झरनामा पसेर जान्छन्। यद्यपि चिसोकै कारणले होला कि के होला होइन, तर हामी त्यहाँ जाँदैछौँ। अब हेर्न सक्नुहुन्छ हामी झरनाको आफ्नो मात्रै इन्जोय लिँदैन कि तपाईँहरूलाई नै रमाइलो होस् भन्ने हिसाबले हामी जाँदैछौँ। पानीको अवस्था पानी मुनि यस्तो छ, देख्न सक्नुहुन्छ। झरना पानी मुनि माछाहरू छोडेर जान्छ तपाईँले। झरना निकै आउँछ, प्राकृतिकको एकदमै धनी हराभरा छ नेपाल भनेको यस्तो देश हो जहाँ यस्तो रमाइलो सुन्दर सुन्दर चिजहरू देख्न पाइन्छ। त्यही भएर तपाईँहरूले मौका मिल्यो भने घुम्न अवश्य घुम्नु होला। यो हिसाबले हामी चाहिँ अब यहाँ इन्जोय गर्दैछौँ, रमाइलो लिँदैछौँ। हेर्नुहोस् त पानी मुनिको कस्तो राम्रो, वाह है। जलस्रोतको दोस्रो धनी देश भनेर त्यसै नेपाललाई भनेको होइन।
चाहिँ भिजेर पनि चिसो चाहिँ भएको छैन कि, तर पनि यस्तो एक्साइटेड छ होइन। तपाईँहरू पनि आउनु होला, यस्तो रमाइलो छ होइन। सबजना पानीले भित्र आयो होइन, तर मैले पनि हिँड्छु तरिकाले आमा सबजना नयाँ बिहान नुहाउनु भन्दा यो नुहाउनु नेचुरल नुहाउनु हो नि। ल अब गाडीमा फेरि
मेरो त कोही
फाइनल्ली पानीले भिजे पनि यहाँ जुगाड लाएर लुगा झ्यालबाट बाहिर सुकाएको छ होइन। हाम्रो भाइले चाहिँ यसरी दिमाग लगाइरहेको छ होइन। मलाई चाहिँ यस्तो आएको थिएन, यस्तो आइडिया चाहिँ भाइलाई आउँछ एकदमै होइन। अनि के भन्न चाहनुहुन्छ?
तपाईँ अन्ताक्षरी खेल्ने तर
ल अन्ताक्षरी खेल्नु पऱ्यो है अब। यसरी कागबेनीमा छौँ हामी, हुन्छ हिमाल चलाएर र यहाँ म छु गाइस, यो पहाड। Hello guys, welcome back to another vlog. अहिले हामी कागबेनीमा छौँ र मेरो साथमा हुनुहुन्छ दुईजना सहयात्री दिपाजी र रमेशजी। उहाँहरू सबैजना एकदम रमाइलो भइरहनुहुन्छ। कस्तो भइरहेछ त? बडा रमाइलो।
एकदम
जाडोले कस्तो भइरहेछ त?
हजुर, खासै के भइरहेको छैन,
हुन्छ पवित्र धाममा आएपछि होइन, बाँचुन्जेल दौडधुप, कहिले घाम कहिले पानी, मरेपछि छुस्स आएको फुस्स खरानी जस्तै यसरी हामी छौँ र देख्न सक्नुहुन्छ। हामी यसरी देखाउँ तपाईँहरूलाई, यो हिमाल पारीको देश भनेर चिनिन्छ। वरिपरि डाँडा, ऊ उहाँ पर चाहिँ डाँफे रहेछ, उहाँ बाटो पुग्न यो क्यामेरा जुम भयो कि भएन। ल हामी यसरी छौँ। आजको हाम्रो यात्रा खुम्बुङ खोलाको तिरैतिरबाट हामी जाँदैछौँ। यो देख्न सक्नुहुन्छ यसरी यो ठाउँमा आइपुग्दाखेरि एकदमै स्वर्गमा आए जस्तो आनन्दभूत भइरहेछ मलाई। यसरी देख्न सक्नुहुन्छ। यताको यसरी बनाएको छ, तर यो पहिले नै चर्किसकेको छ। रमेश।
धाम कागबेनीमा आएर चाहिँ यसरी गरिरहेछ। यसरी
गर्गगोत्राय देवशर्मणे ब्राह्मणाय गोदानां तेन तुभ्यं सम्प्रददेव। छोडिदिनु। अब फुल लिएर हात जोड्नु दाजु, फुल लिएर हात जोड्नु है। ओम मह कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेवम् अभिशान्तं अतः शान्तिं प्रयच्छन्। र त्यो फुल त्यही गाईमाथि राख्नु। दान प्रतिष्ठा एउटा छुट्टै पैसा।
हेलो, हामी अहिले कागबेनी 4 मुस्ताङमा छौँ र यहाँ प्राचीन सहर पनि देख्न सक्नुहुन्छ। यसरी चलाएर यहाँ हाम्रा दुईटा भुक्का टुरिस्टहरू पनि आउनुहुन्छ। भुक्का टुरिस्ट के छ हालखबर? ठिकै छ। पल्लो मुस्ताङ जाने बाटोतिर छौँ। हेर्नुहोस् त, त्यो समय पनि कति मजाले घरहरू बनाएको छन्। दादा को हुनुहुन्छ? हजुर, हामी कोही हुनुहुन्न त यार, सबै ताल चलाएको छ है। कोही छैन त मान्छेहरू त, सब ताल चलाएको रहेछ है। भनेको ल हेर साथी हो, घरमा बस्यो भने देख्न पाउँछौ त यस्तो चिज। गाडीमा बसेर त्यही भन्दाखेरि अलिअलि हिँड्नुपर्छ, स्वास्थ्यलाई पनि फाइदा हुन्छ, स्टामिना पनि बढ्छ। ल यसरी हामी आएका छौँ होइन, देख्न सक्नुहुन्छ। यसरी हामी जान्छौँ कागबेनी है। कसले परेवा मार्यो? ओइ परेवा नमार नमार। सिकारी कुकुर त्यहाँ त्यहाँ हुन्छ त।
हजुर, एक घन्टा लाग्नु नि दादा, ठाडो उकालो
एक घन्टै लाग्छ।
अलि लाग्दैन।
भाइ टोइलेट उता ल है गाइज, अब हामी मुक्तिनाथको जाँदैछौँ। हाम्रो भाइ चाहिँ टोइलेट खोज्दैछ है। जय शम्भु। रमेश, पहिला म जाने कि त जाने त?
तपाईँ जानु न।
ए दुईजना सँगसँगै जाउँ, यसो गरौँ होइन। अब यसरी छ, हामी चाहिँ जाँदैछौँ होइन। ल विष्णु भगवान् रहेछ। भाइ आयो, भाइ आयो, भाइ आयो। ल तातो रहेछ है पानी त, है तेरिका जमाल चिसो भनेर।
हजुर, कति
कतिले एक एक हो? ए छोडिदे। ए ए टाउको ढुकेन। ए छिटो छिटो। ल भयो। चिप्लेन है भाइ। एक मिनट ब्रेक लाउनु पऱ्यो।
आइस भयो आइस।
चिप्लिन होला है, चिप्लिन। तातो भइहाल्दो रहेछ फेरि। ए तातो रहेछ पानी त। गजबले टाउको बनाउँदै जाउँ भाइ। यसरी नुहाइयो टक्क, तातो छ है टट्टेर। एक मिनट बाँकी, एक मिनट बाँकी। फाइनली कस्तो भयो त रमेश? ल ल फाइनली यस्तो खालको छ भने मुक्तिनाथमा यसरी गएका छौँ, रमाइलो भयो। ल धन्यवाद। टाउको भिजा, टाउको भिजा। चिप्लिन्छ बिस्तारै, बिस्तारै चिप्लिन्छ, बिस्तारै चिप्लिन्छ, बिस्तारै बिस्तारै चिप्लिन्छ, चिप्लिन्छ बिस्तारै न। ल ल बिस्तारै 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 बिस्तारै। ल कुन बिस्तारै चिप्लिन्छ है त्यहाँ।
यसरी हामीले रमाइलो यात्रा गर्दै यात्रामा कैद गरिएका दृश्यहरू पनि तपाईँहरूलाई माझ राखेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने आफ्नो एउटा अमूल्य कमेन्ट दिनुहोला। धन्यवाद।